नमस्कार, साझा समयमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, हामीले साझा समयमा नीति, नेतृत्व र नागरिकको आवाजलाई लिएर बहस गर्ने प्रयास गर्नेछौँ र त्यसका लागि आज हामी नागरिकका आवाजहरू लिएर आउने क्रममा चाहिँ उपभोक्ता अधिकार कर्मीसँगको कुराकानी यहाँहरू समक्ष राख्नेछौँ। पछिल्लो समय बजारमा बढ्दै गएको मूल्यवृद्धि र त्यसलाई नियन्त्रण गर्नका लागि सरकारी तवरबाट भएका उपलब्धिमूलक काम कारबाही र त्यसका विषयमा केन्द्रित रहेर कुराकानी गर्ने प्रयास गर्नेछौँ र त्यसका लागि हामीसँग आज उपस्थित हुनुहुन्छ प्रेमलाल महर्जन, उपभोक्ता अधिकार कर्मी हुनुहुन्छ। म उहाँसँग कुराकानी गर्ने प्रयास गर्छु। स्वागत छ सर यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै। सबभन्दा पहिले त मैले तपाईँलाई चाहिँ नववर्षका शुभकामना दिएँ, दर्शकलाई पनि।
यहाँलाई पनि धेरै धेरै शुभकामना। र यो सुरुवाती चरणमा चाहिँ हामीले यो पछिल्लो समय बढ्दो मूल्य वृद्धिलाई यहाँले कसरी लिनुभएको छ?
धन्यवाद। यो अहिले वास्तवमा यो जुन खाडीको द्वन्द्व छ अथवा चाहिँ यो त्यहाँको युद्ध छ, करिब 50 दिन भइसक्यो। यो दौरानमा त्यो इन्धनको मूल्य वृद्धिको कारणले, अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिको कारणले नेपाली बजारमा पनि व्यापक असर परेको छ। अब सरकार आफैले इन्धनको मूल्य त वृद्धि गर्दै आएको छ, करिब करिब 30-40 रुपियाँ इन्धनको मूल्य वृद्धि गरिसकेको छ 2-3 पटकको उसमा। र रेकर्ड ब्रेककै हिसाबमा कुरा गर्दाखेरि एक हप्तामा 3 पटक पनि मूल्य वृद्धि गर्यो नेपाल आयल निगमले। अनि उसले के भन्यो भने हामी घाटामा जान थाल्यो, माने अन्तर्राष्ट्रिय बजार मूल्य बढेको कारणले यो घाटामा गयो भनेर भनिएको अवस्था थियो। एउटा कुरा म अहिले अरू पछि कुरा गरौँला। र अर्को कुरा, त्यो अन्तर्राष्ट्रिय बजारलाई देखाएर नेपाली बजारमा जुन किसिमले कालोबजारी मौलायो, त्यो वास्तवमा यो दुईटा पाटोलाई हेर्ने हो भने ठ्याक्कै यही बेलामा हेर्नुहोस् न, 45 दिन भयो, 40-45 दिन भयो होइन युद्ध भएको, लगतै चुनाव सँगसँगै भएको भन्नु पऱ्यो होइन हाम्रो नेपाल।
एकदम।
अनि दुई तिहाई बहुमतको जनमत पनि तयार भयो, त्यो अनुसारको सरकार पनि आयो। सरकार गर्भमै छँदाखेरि नि के भयो भने मूल्य वृद्धि हुन थाल्यो। हामीले त्यही बेलामा आउँदै गरेको सरकारले 12 बुँदे एउटा हामीले सुझाव पत्र पेस गरेका थियौँ कि यो समस्यालाई ट्याकल गर्नको लागि, समस्यासँग जुझ्नको लागि यो काम गर्नु पर्यो भनेर हामीले धेरै कुराहरू लेखेर दिएका थियौँ। जस्तो पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ, हामीले भने एजम्सन नै गरेका थियौँ, हुन्छ र हुँदाखेरि यो काम गर्नुपर्छ। जस्तो चाहिँ तपाईँको करको दरमा समायोजन गर्ने लाग्दै आएको वा शुल्कमा त्यो पेट्रोलियम पदार्थको। अनि अर्को कुरा जनतालाई अथवा राज्यले सहुलियत अथवा चाहिँ राहत दिने प्याकेजको रूपमा एउटा प्रोग्रामहरू ल्याउनु पर्यो भनेर भनेका थियौँ। मलखादको कुरा गर्यो, मलखाद पनि वास्तवमा हेर्नुहोस्, पेट्रोलियम प्रडक्टसँग एकदमै नजिकको त्यो प्रडक्ट हो मलखाद भनेको, रासायनिक मल पेट्रोलियम प्रडक्ट्सबाटै बन्छ। अब त्यो ठ्याक्कै यो उसमा समय पनि अहिले हेर्नुहोस् न, हामीलाई चाहिएकै बेलामा मलखाद चाहेकै बेलामा अहिले मलखादको हाहाकार मचिसकेको अवस्था छ।
पक्कै पनि।
मलखादलाई चाहिँ तपाईँको राहत दिने, सहुलियत दिएर हुन्छ, के गरेर हुन्छ, हामीले प्रस्तुतमा बजारलाई कसरी व्यवस्थापन गर्ने यावत कुराहरू उपभोक्ता हक र उपभोक्ता अधिकारलाई सम्बोधन गर्नुपर्ने सम्मको कुराहरू राखेर 12 बुँदे हामीले सुझावपत्र पेस गर्यौँ। सरकार आउनुभन्दा अगाडि माने यो रासोपा चाहिँ बालेन सरकार होइन पूर्व सन्ध्यामा त हामीले दियौँ। त्यसपछि 5 बुँदे हामीले चाहिँ मागपत्रै पेस गऱ्यौँ। सरकार आएपछि, सरकार त आइसक्यो नि, आइसकेपछि हामीले 5 बुँदे मागपत्रै पेस गऱ्यौँ, यो गर्नु पर्यो भनेर। फेरि त्यो 12 बुँदेबाट पनि त्यसलाई पनि सहजीकरण गरेर 5 बुँदेमा ल्याएर हामीले त्यहाँ दियौँ, यो गर्नु छ है भनेर।
दिनुभयो, तर त्यो केही भयो त्यसकोमा?
त सुन्नुहोस्, केही भएको छ, जस्तो चाहिँ करको दरमा दुईवटा बुँदामा समायोजन गर्यो। पूर्वाधार शुल्कमा तपाईँको अहिले भन्नुहोस् न, 2.5 रुपियाँ घटायो, भन्सारमा 25 रुपियाँ लाग्दै आएकोमा 50% दरले 12 रुपियाँ घटायो, अर्थात् 17 रुपियाँ घटायो। तर त्यो हात्तीको मुखमा जिरा भयो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेको अब आधारमा त्यो बेलामा 202 रुपियाँ थियो। हामीले भनेको बेलामा, हामीले मागपत्र पेस गरेको बेलामा 202 रुपियाँ थियो। त्यो बेला तत्काल then and then अहिलेको अहिले लागू गरेको भए त्यो 100 तपाईँको 83 रुपियाँमा आउँथ्यो, 17 रुपियाँ घट्थ्यो होइन, 183 रुपियाँमा आउँथ्यो। तर सरकारले अहिले पनि हामीले कार्यान्वयनमा ल्याइसक्यौँ, तेलको मूल्य करको कारणले यति घट्छ भने अहिले पनि भनेका छन्, आजको दिनमा पनि भनेका छन्।
अहिलेसम्म नागरिकले राहत पाएनन्, बस नागरिकले खोज्ने राहतको कुरा हो।
राहत पाएन, ऊ त आहत भइरहेछ। राहत त कहाँ पाइयो र, आहत भइरहेछ।
आहत भइरहेछ।
219 रुपियाँ प्रति लिटर। आज हामी 3 गते 15 तारिकमा बसिरहेछौँ। 15 तारिकमा बस्दै आएको बेलामा अब भरे बेलुका फेरि मूल्य समायोजनको नाममा मूल्य बढाउन सक्छ अहिले पनि।
भनेपछि आज पनि मूल्य वृद्धि बढ्न सक्छ।
तर एउटा कुरा म नेपाल आयल निगमलाई अहिले नै म थ्रेट पनि गर्छु। अहिले मूल्य घटिरहेछ, 112 108 डलर पर ब्यारेलको अवस्थामा 219 रुपियाँ पुर्याएको थियो। आजको मूल्य, आज हामीले यहाँ कुरा गर्दै गर्दाखेरि इन्टरनेसनल मूल्य कति छ भने $95 प्रति ब्यारेल छ। अहिले तपाईँसँग मैले कुरा गरिरहँदाखेरि अनि तपाईँको यो घट्दै घट्दै आएर $95 आएको। आज म हेर्न चाहन्छु राज्यको पूर्ण स्वामित्व भएको यो नेपाल आयल निगमले आज के गर्छ मैले हेर्न बाँकी छ। र प्रत्येक नागरिकलाई तपाईँको यो टेलिभिजन मार्फत म हेर्न पनि भन्न चाहन्छु, उहाँहरूलाई आग्रह पनि गर्न चाहन्छु, यदि सरकारले आजको दिनमा मूल्य बढाइयो, घाटा भयो भनेर नेपाल आयल निगमलाई भनेको भरमा मूल्य बढाइयो भने यो सरकार दुई तिहाईको बहुमतको सरकार, आम नागरिकले दिएको भोटले बनेको यो सरकार, यो सरकार जनताको लागि होइन भनेर म अहिले नै तपाईँको अगाडि भन्न चाहन्छु।
यदि आज मूल्य वृद्धि
सरकारले सुन्नुहोस्, यो बालेन सरकारले यो सुन्नै पर्छ आजको दिनमा। म यो चुनौती पनि दिन्छु। एउटा कुरा त्यो। अर्को कुरा, जस्तो अन्तर्राष्ट्रिय बजार मूल्य बढ्यो भनेर भन्दै स्थानीय बजारमा जुन किसिमले मूल्य बढेको छ, 30% मूल्य बढाइएको छ। यो खाद्य युद्धसँग सम्बन्धै नभएको पदार्थहरूमा, वस्तुहरूमा, सेवा तथा वस्तुमा मूल्य बढाइएको छ। तपाईँ भन्नुहोस् न, सागसब्जी अहिले पनि स्वदेशमै उत्पादन हुन्छ। मल खाद कति नै प्रयोग गर्छ, त्यो मल खाद अहिलेको होइन, फेरि अहिले आएकै छैन, होइन, विगतमै ल्याएको मल छ।
आएकै छैन, विगतमै ल्याइएका मल खाद पनि।
अनि त्यो मलको भाउ बढ्यो भनेर मूल्य बढाउने, मासुको मूल्य बढाउने, कुखुराको मासु आत्मनिर्भर भनिएको छ, दुधको मूल्य आत्मनिर्भर भनिएको छ, अनि कुखुराको मासु बढाउने, अन्डाको मूल्य बढाउने, यो कहाँको न्यायोचित हो? सरकार कहाँनिर चुकिरहेछ? मैले सरकारले यो सम्बन्धमा पनि भन्न चाहन्छु है,
अब अहिलेको सरकारबाट जनताले धेरै आशा र अपेक्षा गरेका छन्, होइन?
किन नगर्ने?
पक्कै पनि यो अवस्थामा चाहिँ मूल्य वृद्धि भइरहँदाखेरि अहिले जुन मध्यपूर्वको तनावलाई कारण देखाइएको छ, यो सबै त्यो मात्रै कारण होइन यहाँको अनुसार।
एकदमै मेरो आफ्नो, मेरो मात्र होइन, यो सबै प्रबुद्ध वर्गले बुझेकै हुन्छ, आम नागरिकले बुझेकै छ कि खाद्य युद्धको कारणले मात्रै बजार मूल्य बढेको, यो बढेको भन्न मिल्दैन। किनभने स्वदेशी उत्पादनमा मूल्य वृद्धि भएको छैन। तर नेपालमा के गरियो भने तेलको मूल्य 100 रुपियाँ झन्डै झन्डै 50-60 रुपियाँ बढाइसकेको छ एक लिटरमा प्रति।
प्रति लिटर।
चामलको मूल्य 100 रुपियाँ बढाइसकेको छ। दाल दलहनको मूल्य त्यसरी नै बढेको छ, 30% भन्दा बढी बढेको छ है। अनि सब्जीको मूल्य त तपाईँ हेर्नुहोस् छोइ नसक्नुहुन्छ। मलाई थाहा नगरपालिका मेयर साहबले मलाई के भनियो भने हामी 5 रुपियाँमा बेच्न सकिरहेको छौँ यो काउली र बन्डा, हामीले चाहिँ गाई बस्तुलाई खुवाउनु परिरहेछ, तर काठमाडौँको नागरिकले 80 रुपियाँमा किन्नु परिरहेछ, जबकि हामी यहाँबाट 50 किलोमिटर पनि टाढा छैन, सहज हाम्रो चाहिँ ऊ छ, पहुँच छ। त्यो अवस्थामा पनि हामीले चाहिँ काठमाडौँका जनतालाई हामीले सस्तो मूल्यमा यहाँको पदार्थ त्यहाँ लगेर बेच्न सकिरहेछन्। यसको अवरोध कसले गरिरहेछ भन्यो, मसँग सोध्यो। मैले सिधै भने बिचौलिया, सरकारभन्दा धेरै बलियो बिचौलिया यो देशमा हाबी छ। बिचौलिया यो बजारमा मात्र होइन, तपाईँको राज्य संयन्त्रमा समेत यो बिचौलिया हाबी छ, विगतले देखाइसकेको छ। सरकार कुन चाहिँ सरकार राख्ने, कुन चाहिँ सरकार नराख्ने, दुई तिहाईको बहुमतको सरकार फालेको त हामीले देखिहाल्यौँ, होइन? त्यही कारणले हामी के भन्न चाहन्छौँ भने अबको दुई तिहाईको बहुमत, एकल बहुमतको दुई तिहाई, एकल दुई तिहाई बहुमतको सरकार अहिले छ हामीसँग।
छ।
यो सरकारले गर्न सकेन भने म त भन्छु अर्को जुनी अर्को आउने डेन्सिटीमा भगवान् पशुपतिनाथले पनि बचाउन सक्दैन होला यो देशलाई, किनभने यति बलियो सरकार आएको छ।
अब आशा राख्ने ठाउँ छैन।
2015 सालपछि अहिले बल्ल तपाईँको हामीले चाहिँ यस्तो सरकार पाएको छौँ। यदि यो सरकारले यो च्यालेन्जलाई, यो चुनौतीलाई स्वीकार गरेर यसलाई समस्याको समाधानमा जान सकेन भने अथवा समाधान गर्न सकेन भने अत्यन्त दुर्भाग्य हुन्छ हामी नेपाली जनताको लागि।
अब सरकार, नयाँ सरकार गठन भएको पनि झन्डै झन्डै एक महिना पुग्न लागिसकेको अवस्था छ, होइन?
हजुर,
अब यो अवधिमा कार्य जुन सरकारको काम कारबाही छ त्यसलाई कसरी लिनु भएको छ, कसरी विश्लेषण गर्नुहुन्छ?
होइन, अब काम त रफ्तारमा गरिरहेछ है। अब त्यसलाई चाहिँ अहिले तपाईँको परिणाम आएको छैन, काम भइरहेछ, काम भइरहेछ।
छैन।
कहिले सडक निरीक्षणमा गएको छ, कहिले कहाँ निरीक्षणमा गएको छ, कहिले कहाँ। हामीले खोजेको निरीक्षण खोज्या होइन, हामीले परिणाम खोजेको, रिजल्ट खोजेको। नेपाली जनताले के चाहन्छ भने रिजल्ट चाहिन्छ। एउटा दुईवटा चाहिँ तपाईँको चाहिँ सकारात्मक परिणामहरू अलिअलि देख्न थालेको छ, होइन भने तपाईँको परिणाम त देखिया छैन। यो तपाईँको एउटा के भन्ने, तपाईँको लोकप्रियताको लागि दौडधुप मात्र गर्ने, यो र त्यो गर्ने हो भने हिजोको सरकार र आजको सरकारमा के फरक खान्छ? हिजो पनि खुब हल्लै हल्ला गर्थ्यो होइन, यसो उसो तपाईँको 40% काम नसकेको एउटा पूर्वाधारका कुराहरू उद्घाटन गर्दै हिँडेको पनि हामीले देखेकै थियो होइन।
देखियो।
3वटा सरकार गइसक्यो, धरहराको पूर्वाधार अझ सकिया छैन। योभन्दा दुर्भाग्य के होला होइन? हामीले देखायो नि, हिजोको सरकार त देखायो नि। तर मैले चाहिँ त्यस्तै सरकार मैले खोजेको छैन, आम नागरिकले खोजेको छैन। हामीलाई त के चाहियो भने नतिजा चाहियो। अर्को कुरा म त आम जनतालाई हाम्रो त्यो मागपत्रमा एउटा शब्द चाहिँ प्रयोग भएको छ। यदि यो टेलिभिजन सुनिराख्नु भएको छ भने सरकारमा बस्नेहरूले वा जनताले पनि हामीले के बनाएको छ भने तपाईँको लोकप्रियता भन्दा पनि जनताको चुलो एक दिन मात्र निभ्यो वा भान्सा चिसियो भने त्यो दिन नागरिकले तपाईँको यो सरकार तपाईँलाई बाँकी राख्ने छैन, सहने छैन। हामीले सब स्पष्ट रूपमा यो शब्द लेखेको छौँ त्यो 5 बुँदे मागपत्रमा। मैले सायद आज तपाईँले यो माग गयो भए म त ल्याउँथेँ, त्यो हामीसँग थियो, छ पनि है। अब अहिले आएर यसो मैले हेरिरहेको छु कि यो देश चलाउने शासकहरू पहिले साह्रै जसले पनि चुरीफुरी देख्छ, चुरीफुरी देखाउँछ, अनि बिस्तारै सेलाउँदै सेलाउँदै अनि गनाउन थाल्छ कि तपाईँको, बरु त्यो सिनो गनाउँदैन, मान्छे गनाउन थाल्छ। यो नहोस् मेरो चाहना हो।
के त्यो नतिजा, त्यो खालको सङ्केत देख्नुभयो के हो?
सङ्केत त अब सायद मैले यसो भनिरहँदाखेरि अलिक कडाइ होला, किनभने दुई तिहाई बहुमत प्राप्त पार्टी, त्यो पार्टी र सरकारको बिचमा जुन किसिमको अहिले यसो हेर्दाखेरि एउटाले यो घन्टी बजाउने पनि छ नि, ठुलो घन्टी र सानो घन्टी जस्तो क्या आवाज आइरहेछ, ट्याङ टुङ भन्ने आवाज आउने अनि डाङ डुङ आवाज आउने के। सरकारमा बस्ने जम्मै डाङडुङ गरिरहेछ, अनि सत्तामा बस्ने तर पार्टीको सांसदहरू चाहिँ स्वर सानो भएर ट्याङ टुङ ट्याङ टुङ मात्र बजिरहेछ। अब त्यो मैले चाहिँ यति भनेपछि तपाईँले कुरा बुझ्नुभयो होला है। त्यसै अब घन्टीको आवाज चाहिँ फरक हुन थालिसकेको अवस्था छ।
अब हामीले यो नागरिकसँग सम्बन्धित विषयमा कुराकानी गरिरहँदाखेरि अब अहिले यहाँले अब भन्नुभयो जनताको चुलो बल्न छोड्नु भएन, चिसो हुन छोड्नु भएन, तर अहिलेको मूल्यवृद्धि हेर्दा चाहिँ यो अवस्था नआउला भन्न सकिँदैन, होइन? अब सरकारले के के कुरामा ध्यान दिनुपर्छ? किनभने अहिले त यहाँ बिचौलिया सरकारभन्दा माथि रहेर अहिलेसम्म त बस्दै आएको अवस्था छ, के गर्नुपर्छ?
अब म 1 2 3 पनि जान्छु है। वास्तवमा अहिलेको सरकारले नीतिगत कुराहरूमा अब ध्यान दिनुपर्छ र त्यो नीतिगत कुराहरू तत्कालै कार्यान्वयनमा पनि ल्याउनुपर्छ सरकारले। त्यो के हो भने सबैभन्दा पहिले सरकारले जनताको चुलोमा चुलो बाल्नु पर्यो। एक, त्यो चुलो बाल्नु पर्यो भनेको इन्धन चाहियो है।
चाहियो।
इन्धन भनेको अहिलेको हिसाबले तपाईँको सोझो भाषाले एलपिजी ग्यास हो, खाना पकाउने ग्यास हो। त्यो सहज आपूर्ति हुनु पर्यो, सुलभ हुनु पर्यो। अहिले 100 रुपियाँ भाउ बढाइसकेको छ, घाटा भयो भनेको भरमा है।
छ।
दोस्रो, हामी आवात जावत गर्नलाई कठिन भइसकेको छ, मूल्य वृद्धि भएको, तेलको मूल्य बढी भएकोले 219 रुपियाँ छ।
पक्कै
दोस्रो। तेस्रो, बजारमा हेऱ्यो भने हरेक खाद्य सामग्री लगायतका अन्य सामग्रीहरू 5 देखि 30% मूल्य वृद्धि भइसकेको अवस्था छ। तेस्रो। चौथो, नागरिकको आवाज सिंहदरबारसम्म पुग्न गाह्रो भएको छ। अब भन्नु त भनियो कि फोटो खिचाउनको लागि म चाहिँ यो यहाँ चाहिँ बोलाउँदैन भनेर, कसलाई अब भात पकाउन छोडेर काम गर्न छोडेर को फोटो खिचाउन जान्छ? हो, त्यस्तो फोटो खिचाउन जानलाई लाठी हानेर पठाइनौ न, सकिएको नि। तर मेरो चुलो बलेन, मलाई अन्याय भयो भनेर भन्न जानेहरूलाई त त्यो सिंहदरबारको ढोका त खुला हुनु पर्यो नि।
पक्कै पनि छैन,
अहिले त्यो भएको छैन। सबैलाई एकद्वार प्रणालीको नाममा सबैलाई चाहिँ तपाईँ एउटै घुँडामा चाहिँ पेले, एउटै घानमा पेलेको छ, त्यो हुँदैन, एउटै डालोमा मिसाएको छ।
एउटै डालोमा मिसाइयो।
त्यो व्यवस्थापन हुनुपर्छ। चौथो कुरा, अहिले आपूर्ति व्यवस्थापन प्रणाली अत्यन्त छिन्न भिन्न भएको छ, सरकारको हातमा छैन। त्यो विगतको क्रियाकलापले पनि यो सरकारको मात्र दोष हुँदैन। यो सरकारको दोष हिजोको समस्या, हिजोको सरकारहरूले ल्याउँदै गरेको समस्या, बोक्दै ल्याएको समस्या अहिलेको नयाँ सरकारलाई बोकायो। अब यसको मतलब के छ भने 10% त यसले पनि समस्याको त्यो यो भार उठाउनु पर्यो नि। उसले के गर्नु पर्यो भने अहिले हिजोको समस्याहरूलाई केलाउँदै गरेर आम नागरिकको दैनिक जीवन कसरी सहज गर्ने भन्ने कुरा एउटा देखाउनु पर्यो, एउटा गर्नु पर्यो त्यो। त्यसको लागि म तपाईँलाई चाहिँ 1 2 3 4 फेरि भन्छु। पहिलो कुरा त पेट्रोलियम पदार्थमा लाग्दै आएको सम्पूर्ण कर अर्थात् 65 रुपियाँ तत्काल हटाइदियो। कम्तीमा सधैँको लागि नगर्ने, कम्तीमा एक महिनाको लागि गरिदियो। कम्तीमा एक महिनाको लागि 65 रुपियाँ कम्तीमा एक मुस्तै हटाइदियो। एक। दोस्रो, अहिले सङ्घात्मक शासन प्रणाली छ। बजार अनुगमनदेखि लिएर बजार व्यवस्थापनको काम कसले गर्छ भने तिनै तहको सरकारले गर्छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकारले। अब स्थानीय सरकारको काम के हो भने ऐन कानुनले नै निर्दिष्ट गरेको छ, संविधानको अनुसूचीमा व्यवस्थित गरेको छ। त्यही कारणले स्थानीय सरकारलाई सङ्घीय सरकारले के भन्नु पर्यो भने म तँलाई पैसा दिन्छु, मेरो जनतालाई तँ खुवाऊ है, मेरो जनताको चुलो चिसो नपार है, चुलो बालिराख है भनेर उनलाई चाहिँ के हो भने प्रत्येक नगरपालिका, प्रत्येक पालिकामा कम्तीमा एउटा चाहिँ हाट बजार खोलिदियो, नगरपालिकामा सुपर मूल्य पसलहरू खोलिदियो, महानगरपालिकामा तपाईँको डिपार्टमेन्ट स्टोरै खोल्न सकिन्छ, के के गर्न सकिन्छ गर्यो। त्यहाँ चाहिँ कम्तीमा दैनिक जीवनको लागि चाहिने नुन तेलदेखि सबै सामग्री उपलब्ध हुने गरी सहज मूल्यमा, सस्तो मूल्यमा उपलब्ध हुने त पालिकाले बजार खोलिदियो न, सरकारले त्यो गर्नु पर्यो। अनि अर्को कुरा, सरकारले स्वास्थ्यको जिम्मा लिनु पर्यो। अन्तर्राष्ट्रिय बजारमै यही छ, सङ्कटकालको अवस्थामा राज्यले कम्तीमा 3वटा काम गर्छ। सुन्नुहोस् है, त्यो के हो भने एउटा त दैनिक जीवन सहज गर्नको लागि आपूर्ति व्यवस्थापन प्रणालीमा हस्तक्षेप गर्ने अनि अनुदानको व्यवस्थापन गर्ने, दोस्रो स्वास्थ्यको लागि चाहिँ काम गर्ने, स्वास्थ्यलाई एकदमै चाहिँ तपाईँको अनुदान दिएर हुन्छ, के गरेर हुन्छ तपाईँको स्वास्थ्य सुविधालाई सहज बनाउने, तेस्रो यातायात व्यवस्थापनलाई अत्यन्त सहज बनाउने। सरकारले अब पपुलारिटीको हेर्नुहोस् न, अहिले चाहिँ नाइट बस चलाए। अहिले म तपाईँलाई भन्छु, हिजो नाइट बसमा चढेर उद्घाटन गरेर मुख देखाउनेहरू हाम्रा जनप्रतिनिधिहरूलाई भन्छु, तपाईँहरूलाई यो सरकारलाई पनि भन्छु, नाइट बस त तपाईँको चाहिँ मैले 18-19 सालमै पनि मैले देखिसकेँ। म बच्चा छँदाखेरि नाइट बस देखेको थिएँ। म चाहिँ रञ्जना सिनेमा हल, म पाटनको मान्छे, रञ्जना सिनेमा हल राति जाँदाखेरि फिल्म हेरेर आउँथेँ। त्यो बेला नै नाइट बस थियो। नेपाल ट्रान्सपोर्ट भनेको सर्भिस भन्ने कम्पनी थियो रानी पोखरीमा। धेरै वर्ष बहुदल आइसकेपछि पनि त्यो नेपाल ट्रान्सपोर्ट सर्भिसको तहरा थियो, बस स्टपको स्टेसन थियो। मैले धेरैले देखा होला सायद। नाइट बस चल्थ्यो त्यो बेलामा। अनि अहिले आएर तपाईँको नाइट बस चलेको भनेर चाहिँ तपाईँको गाडी चढेर चुरीफुरी देखाउन सक्छ भने त्यहाँ चाहिँ नाइट मार्केट चलाएर देखाउन, महानगरपालिकाहरूमा नाइट मार्केट चलाएर देखाउन, नाइट बस चलाएर के गर्ने? तपाईँको त्यहाँ हस्पिटलमा जाऊ, हस्पिटलबाट टाढा चाहिँ जानुपर्छ। वीर हस्पिटलसम्म ल ठिक होला होइन, तपाईँको टिचिङ हस्पिटल छ, उता चाहिँ महाराज हस्पिटल छ, उता चाहिँ किर्तिपुरमा छ, त्यहाँबाट आउनलाई के बस चढ्ने त? सरकारले सुविधा दिने भनेको आम नागरिकको उद्देश्यमा अथवा आम नागरिकलाई सहज हुने गरी त्यो सुविधाहरू दिनुपर्छ कि। सुविधा त्यहाँ झुन्ड्याएको छ आकाशमा, अनि टिप्न जाने, कसरी टिप्न जाने, रकेट चढेर, यस्तो सुविधा दिनु हुँदैन। सुविधा भनेको कस्तो भने धरातले यथार्थमा टिकेर त्यो सुविधाहरू दिनुपर्छ, टप्प टिपेर खान मिल्ने गरी, जनताले लिन सक्ने गरी त्यो सुविधाहरू दिनुपर्छ। त्यो हिरो हिरोइन बन्नलाई चाहिँ त्यो सुविधा दिने होइन, त्यो सुविधा देखाउने होइन। म त दिएको भने नि देखाएको मात्रै त्यो। ट्रली बसै हेर्नुहोस् न, तपाईँको ट्रली बसले कति सुविधा दिएको थियो। राति 8 बजेसम्म ट्रली बस चल्थ्यो त त्रिपुरेश्वरबाट सूर्यविनायकसम्म। त्यो बेलाको पनि हामीले हिसाब हेर्नु पर्दैन, त्यो बेलाको इतिहास हेर्नु पर्दैन, अहिलेको कुरा गरेर हुन्छ? यसै होइन। मैले तपाईँलाई अघि पनि भने, नगरपालिकाहरूलाई चाहिँ सुविधा सम्पन्न बनाउने, नगरपालिकाहरूलाई चाहिँ त्यो अधिकार दिने लगाउने, नगरपालिकाहरू मार्फत आम नागरिकले उपभोग गर्न सक्ने गरी सेवा तथा वस्तु दिनु पर्यो, होइन?
पक्कै।
अनि अर्को कुरा, म बजार अनुगमनको कुरा। अहिले बजार अनुगमन के छ भने तिनै तहलाई यो बजार अनुगमनको अधिकार दिएको छ संविधानले पनि ऐनले पनि। उपभोक्ता संरक्षण 2075 ले तिनै तहकोलाई छ। वाणिज्य विभागले केन्द्रीय तहमा अनुगमन गर्छ। अनि हामी वाणिज्य विभागलाई मात्रै गाली गर्छौँ, वाणिज्य विभाग अनुगमन गरेन, वाणिज्य विभाग अनुगमन प्रभावकारी भएन भनेर। तर हामीले यति भनिरहँदाखेरि नेपालको कानुन र संविधान हामीले त्यो कुरा बिर्सिन्छौँ। नेपालको कानुनले के भन्छ भने अधिकांश बजार व्यवस्थापनदेखि बजार अनुगमनको काम पालिकाहरूले गर्नुपर्छ भनिएको छ, कानुनमै भनेको छ, नियम कानुनमै भनेको छ। तर पालिकाहरूले अनुगमन गर्यो भनेर 11वटा नगरपालिकाले गरेको बाहेक कसले गरेको छ? महानगरपालिकाहरूले त आफूले गर्न सकेका छैन, गरेको छैन। अनि ठुल्ठुलो कुरा गरेर हुँदैन क्या। बजार अनुगमन कसरी हुनु पर्यो? दण्ड जरिवाना गर्न मात्र बजार अनुगमन होइन, बजारलाई व्यवस्थित बनाउन, बजारलाई उपभोक्तामुखी बनाउनको लागि, बजारलाई प्रतिस्पर्धी बनाउनको लागि र बजारलाई स्वच्छ बनाउनको लागि बजार अनुगमन गर्नुपर्दछ। अहिले यहाँ के भइरहेछ भने बजार अनुगमन गर्छ, यति लाख रुपियाँ जरिवाना तिरे, उति लाख रुपियाँ जरिवाना तिरे, यति वस्तु नष्ट गरे, हामीलाई के फाइदा?
तर
आम नागरिकलाई त्यो वस्तु नष्ट गरेर के फाइदा हो? बजारबाट आउने विषादीयुक्त अथवा मिसावटयुक्त गुणस्तरहीन वस्तु हामी कहाँ आउनु पाएन, त्यति हो हामीलाई फाइदा। तर हामीलाई अरू के फाइदा? न मूल्यमा फाइदा, न गुणस्तरमा फाइदा। जति पनि आइरहेको छ अहिले विषादी मिसाइएको तरकारी सागसब्जी आइराखेको छ। कालीमाटी तरकारी फलफुल विकास समितिले भनेको छ 79% सम्म विषादी मिसाएको आइयो भनेर भनिराखेको अवस्थामा यो नौटङ्की किन? मैले तपाईँसँग सोधेँ। त्यही कारणले अहिले बजार अनुगमन यति प्रभावकारी हुनु पर्यो कि त्यो आम नागरिकले महसुस गरोस्। मैले अघि भनेका 3-4वटा कुरालाई ध्यान दिएर।
तर हामीले विगतका उदाहरण धेरै देखेका छौँ, धेरै हेरेका छौँ। यहाँ त सरकारभन्दा पनि बिचौलिया बढी हाबी भएको देखियो र सरकारकै मातहतमा उहाँहरू चाहिँ अग्रसर भएको देखियो कि होइन?
पक्कै पनि
अहिलेसम्मको त्यो केस त्यो होइन?
अहिलेसम्म पनि त्यही छ। आजको मिति पनि मैले भने नि, अब हामीले धेरै आशा गरेका छौँ अहिलेको सरकार अर्थात् बालेन सरकार होइन, हामीले त्यही भोटमा हामी त्यही भनेर भोट दिया हो बालेन सरकार, अब कि बार बालेन सरकार भने होइन। अब त्यो भनिरहँदाखेरि अहिले बजारमा तपाईँको यदि बिचौलिया हाइवी भयो भने अनि बिचौलिया पनि बालेनका बिचौलिया भन्ने कि नभन्ने होइन?
पक्कै पनि।
त्यो कारणले सबैभन्दा पहिले बिचौलियालाई तपाईँको निर्मूलै पार्नुपर्छ, समूलै एकदमै तपाईँको त्यसलाई उनी नदिकन।
यो अहिले बजारमा जे जति छ यो बिचौलियाकै कारणले यो सब भइरहेको छ।
मैले अघि एउटा नगरपालिका मेयरकै नाउँ लिइसकेँ।
पक्कै।
अहिले पनि बजारमा हेर्नुहोस् न, तपाईँको तेलको कुरा गरौँ, नेपालमा अहिले तेल कच्चा पदार्थ कहाँबाट आउँछ? विदेशबाट आउँछ। एउटै फर्मले तेल उत्पादन गर्ने एउटै व्यक्ति, एउटै साउजीले तेलको कच्चा पदार्थ आयात गर्छ, एउटा नाममा ए नाममा आयात गर्छ, मान्छे एउटै। अनि अर्को बीले तेल प्रशोधन गर्छ, बी कम्पनीले, सी कम्पनीले डिस्ट्रिब्युसन गर्छ। चाहिने कुरा हो र? हिजो हामीले सोचेका थियौँ र त्यो कुरा। अनि यो दुईवटा त तपाईँको बिचौलिया भएन र।
पक्कै पनि।
उत्पादक आफैले तपाईँको बजारमा पठाउँथ्यो नि हिजोको दिनमा त। अहिले उत्पादकले उत्पादन मात्र गर्छ, आयात गर्नेले आयात मात्र गर्छ, निर्यात के अरे वितरण गर्नेले वितरण मात्र गर्छ, तर मान्छे एउटै हुन्छ। त्यो भनेको सोह्रै आना कर छर्नको लागि यो फर्महरू कम्पनीहरू तयार गरेको होइन र त्यसलाई बिचौलिया भन्नको मिल्न नमिल्ने।
एकदम।
यसरी कानुनलाई छलेर, कानुनलाई चाहिँ आँखामा पत्ती हालेर व्यापार गरिराखेको अवस्थामा सरकारी कर्मचारीहरू देखेर पनि नदेखेर बसेको अवस्था छ। यसमा विशेष गरेर अर्थ मन्त्रालयको कर्मचारीहरू हाबी छ, तिनीहरूलाई कारवाही गर्नु पर्यो कि परेन? अब मैले आँखा खोलिदिएको छु सरकारलाई, यो कुरा भइरहेछ अहिले हामी प्रत्यक्ष रूपमा।
भनेपछि यसमा सिधा अर्थ मन्त्रालयको पनि हात छ।
पक्कै मैले अहिले नै भने, अर्थ मन्त्रालयको हात नभएको भए एउटै तेल उद्योगलाई तीनवटा फर्म किन चाहियो? आयातको लागि एउटा फर्म, उत्पादनलाई अर्को फर्म, वितरणको लागि अर्को फर्म किन चाहियो? उद्योग भने एउटै हो र उद्योगलाई आफैले चाहिँ तपाईँको वितरण प्रणालीमा ल्याइदिन्छ होइन। त्यो भनेको त तपाईँको बिचौलिया त्यहाँ छ, त्यो बिचौलिया अब निर्मूल गर्ने कि नगर्ने यो सरकारले, मैले सरकारले आँखा खोलिदिएको छु एउटा कुरा तपाईँको मार्फत। अनि अर्को कुरा मैले तरकारीको कुरा गरेँ, बजारमा खाद्यान्नको कुरा गरौँ न। हामीले धेरै पटक भन्यौँ यो तपाईँको चामलमा हामी करिब करिब आत्मनिर्भर छौँ, तर महिनाको 3 अर्ब रुपियाँभन्दा बढीको चामल आयात भइरहेछ, त्यो पनि इन्डियाबाट। त्यसमा पनि तपाईँको कुहिएको, मकिएको, सडेको र तपाईँको घुन लागेको चामल आइरहेछ। हामीले पटक्कै पछि यो कुरा चाहिँ सार्वजनिक रूपमा सरकारलाई चाहिँ हामीले आग्रह गरिरहेछौँ, हामीले अनुरोध गरिरहेछौँ, यो चाहिँ हटाउनु पऱ्यो, यसलाई चाहिँ रोक्नु पऱ्यो, यसलाई कारवाही गर्नु पऱ्यो यस्ता विकृतिहरूलाई भनेर भनेको छौँ। आएको आएछ,
सुन्ने कान लागेन।
सुनेका हुन्छ। अब नेवारलाई आकर्षित बनाउन नेवार भनेर तपाईँको चाहिँ लङ ग्रेन बासमती ल्याएको छ, अनि चाहिँ अरूलाई चाहिँ कसलाई के मन छ त्यही नाउँ लिएर तपाईँको हेर्न कामधेनु भनेको छ। ओहो यो कामधेनु चामल खाएपछि पैसा आएको आएको हुने हो कि? अनि मिठास भनेको छ, हेर्नुहोस् त, इम्पोर्ट गरेको चामलहरूको यहाँ नेपालमा नामाकरण गरेर बेचिरहेको छ। कुहिएको चामल इम्पोर्ट गर्ने होइन, अनि यहाँ अर्को उद्योगले चाहिँ त्यो रिप्रोसेसिङ गर्ने, लाइसेन्स लिएर रिप्रोसेसिङ गर्ने अनि वितरण गर्ने अर्को कम्पनीले। योभन्दा दुर्भाग्य के होला? तेल त्यस्तै, चामल त्यस्तै, हरेक चिज खाद्यान्न यसरी चाहिँ बिचबिचमा दलालीहरू बिचौलियाहरूलाई राखेर जुन किसिमले बजार चलाउन थालेको छ निजी क्षेत्रको नाममा, निजी क्षेत्रलाई प्रोत्साहित गर्ने नाममा यो जुन विकृतिहरू अहिले सरकार पक्ष आफैले, राज्य पक्ष आफैले यसलाई चाहिँ प्रोत्साहित गरिरहेको छ, यो नै दुर्भाग्य हो। सरकारको आँखा, अहिलेको सरकारको आँखा, बालेन सरकारको आँखा यतातिर पनि जानुपर्दछ।
अब अर्को कुरा मूल्यको कुरा गरौँ। अहिले पछिल्लो समय बजारमा आएका खाने तेलको प्याकेटको मूल्यको कुरा गरौँ। त्यहाँ मूल्य एमआरपी जुन लेखिएको हुन्छ त्यसमा मनलाग्दै हुन्छ। त्यहाँ कोहीमा अब अहिले नै जुन बेचिरहेको छ त्योभन्दा नि बढी मूल्यको त्यहाँ पाउँछौँ क्या। कसैले कतिले त त्यही मूल्यमा पनि बेच्नुहुन्छ, कतिले त्योभन्दा कम मूल्यमा बेच्नुहुन्छ। यो चाहिँ के खालको मनलाग्दी हो?
बस अघि मैले भनेकै कुरा फेरि ल्याएँ तपाईँको, यो रेडिमेड कुरा पऱ्यो, प्याकेट बन्दको कुरा तपाईँले ल्याउनु भयो।
अघि मैले कच्चा पदार्थ प्रोसेसिङदेखि या वितरणसम्मको ल्याएँ। अहिले तपाईँले भन्नुभएको कुरा एकदमै सही हो। अहिले ब्याच नम्बर लेखेको छ अथवा उत्पादन मिति लेखेको छ 6 महिना अगाडिको, अनि त्यहाँ एमआरपी लेखेको छ 6 महिना अगाडिको, अनि बजारमा आएको छ आज।
6 महिना।
6 महिना किन अगाडि किन ल्याएको सामग्री हामीलाई उपभोक्तालाई बेच्दाखेरि 160 रुपियाँ प्रति लिटरको तेल 260मा बेच्ने। तपाईँले भन्नुभएको यही हो। मैले पनि महसुस गरेर आम नागरिकले दैनिक रूपमा भोगिरहेको समस्या यो। कस कहाँ भन्न जाने, कस कहाँ जाने? एमआरपी हेर्ने कसले? सरकारलाई एमआरपी नहेर भनेर दबाब दिएर चाहिँ एकजना चाहिँ वाणिज्य विभागको डिजीलाई नै हुत्याइदियो, सर्वे गरिदियो, बिचरा रिटायर हुन लागेको डिजीलाई हटाइदियो। हेर्नुहोस् त, यहाँ मैले तपाईँलाई अघि भने भने सरकारभन्दा बिचौलिया यति बलिया छन्, यति यो व्यापारी कालाबजार गर्ने व्यापारीहरू, सबै व्यापारी म भन्दिनँ, बिचौलिया र कालाबजार गर्ने व्यापारी यति बलिया छन् कि एक दुईजनाको त होटल सोटल घर सर जल्यो। म त भन्दा त्यो मान्छे नै जल्नु पर्थ्यो क्या। त्यो व्यापारीहरू जसले चाहिँ बेइमान काम गरेर कमाइरहेको छ, नेपाली जनतालाई ठगिरहेछ, त्यसको व्यापारको त्यो प्रतिष्ठानबाट जल्ने होइन, त्यसको त्यो मान्छे समेत जल्नु पर्थ्यो। किनभने हाम्रो प्रत्येक नेपाली नागरिकको रगत चुसेर खाइरहेछ, पसिना चुसेर खाइरहेछ, तिनीहरूलाई त तपाईँको जले पनि केही फरक राख्दैन। म त त्यही भन्छु तपाईँको यो टेलिभिजन मार्फत, किनभने यो 160 रुपियाँ पर्ने त्यो पनि एमआरपी, अनि 260मा बेच्ने, त्यो बेच्दाखेरि पनि फेरि सरकार कहाँ छ भने मलाई अत्यन्त दिक्क लाग्दो, उद्वेग लाग्दो कुरा के छ भने सरकार के हेरेर बस्या होइन, अहिले त भाउ नै यति बढेको छ। हो, आज भाउ बढ्यो, हिजो त भाउ बढेको थिएन, 6 महिना अगाडि त भाउ बढेको थिएन नि।
थिएन।
त्यो 6 महिना अगाडि ल्याएको म्याद ननागेको, म्याद बाँकी रहेको सामग्री र बजारमा ल्याउँदाखेरि आजको मूल्यमा बेच्ने के त्यो विभिन्न ब्रान्डका त्यो तेलहरू छ नि, म नाउँ भन्दिनँ, ती तेलहरू के उता कुवेतबाट, कतारबाट अथवा इरानबाट अथवा साउदी अरबबाट आएको हो र दुबईबाट आएको हो र, यहीँ प्याकेजिङ भएको नि, यहीँ प्रड्युस भएको नि, कताबाट उताबाट आएको नि त्यो बेला नि। त्यो कारण म तपाईँलाई के भन्छु भने यो कस्तो दिक्क लाग्दो कुरा छ भने हामीलाई कति ठग्ने भने हामी यति ठगेमा छौँ। त्यो कारणले अहिलेको सरकारले यस्ता ठग्ने प्रवृत्तिका, यो बिचौलिया प्रवृत्तिका व्यापारीहरूलाई छानी छानी वाणिज्य विभागसँग रिपोर्ट लियो भने अथवा चाहिँ हामीसँगै पनि इन्फर्मेसन लियो भने हामी दिन तयार छौँ, हामी दिन तयार छौँ, हामीले दिएको पनि छ। हामीले वाणिज्य विभागलाई दिने हो, तर वाणिज्य विभाग एकदमै अशक्त छ, उसलाई कामै गर्नु दिँदैन, अलिकति चुरुफुरु देखाउन थाल्यो भने त्यो डिजी गयो है। कुनै कर्मचारीले चाहिँ हामी उपभोक्ता हितको लागि काम गर्यो भने त्यो कर्मचारीको सक्यो, त्यहाँको पढावटी सक्यो।
भनेपछि नाम मात्रै उपभोक्ता वाणिज्य विभाग, वाणिज्य संरक्षण विभाग।
विभाग वाणिज्य उपभोक्ता हित संरक्षण विभाग, उपभोक्ता हित संरक्षण विभाग होइन कि नेता संरक्षण विभाग, बिचौलिया संरक्षण विभाग राखिदिया हुन्छ त्यसलाई त। किनभने उसलाई कामै गर्नु दिँदैन, स्वविवेकले काम गर्नु पनि दिनु पर्यो नि। बरु नेताहरूले त सबैभन्दा राम्रो त्यो बिचौलिया संरक्षण विभाग, कालाबजारी संरक्षण विभाग भनेर राखिदिया हुन्थ्यो। तर अहिलेको सरकारलाई म एउटा फेरि पनि भन्छु, तपाईँहरूलाई के हेरेर तपाईँले काम गर्नुभएको छ, कसको सल्लाहले काम गर्नुभएको छ त्यो त थाहा छैन।
थाहा छैन।
तर कालो बजार ऐन 2032 हटाउनु हुँदैन थियो, तपाईँहरूले हटाउनु भयो, एकदमै गलत गर्नुभएको छ। बजारलाई व्यवस्थित बनाउनलाई, बजारलाई अनुशासित बनाउनलाई र बजारमा सरकार छ है भनेर औँला ठडाउनको लागि चाहिने त्यो कालोबजार ऐन खारेज गर्ने काम भएको छ।
यो
मलाई यो पनि एउटा अचम्म लाग्छ कि फेरि संसद बसेको थिएन, कालोबजार ऐन हटाइदियो, तर एउटा ऐन बनाउनलाई चाहिँ संसदबाट पास हुनुपर्छ, 51% सांसदहरूबाट पास हुनुपर्छ, अनि दुईवटा सदनबाट पास भएर त्यसलाई चाहिँ तपाईँको राष्ट्रपति कहाँ जानुपर्छ, अनि खारेज गर्नलाई कोही पनि जान्नु नपर्ने रहेछ।
मत
एउटा र मात्र र र वा मात्र थप्नलाई घटाउनलाई चाहिँ संसदबाट पारित गर्नुपर्ने, खारेज गर्नलाई पारित गर्नु नपर्ने, यो कस्तो न्याय हो, कस्तो चाहिँ विधि हो, मैले कुरा बुझिरहेको छैन है। यो पनि एउटा अचम्मको कुरा छ। सरकारले यो काम गरेको छ। म सरकारलाई अहिले नै तपाईँको यो टेलिभिजन मार्फत हार्दिक आग्रह गर्छु, यो कालाबजारी ऐन संशोधन गरेर हुन्छ कि अथवा के गरेर हुन्छ, आम उपभोक्ता हितको लागि चाहिन्छ, सरकार उपस्थिति बजारमा छ भने देखाउनलाई चाहिन्छ। त्यही कारण यो फेरि चाहिँ पुनर्जीवित गर्नुपर्दछ।
अब म यो प्रसङ्गमा चाहिँ उपभोक्ताहरू ठगिए, उपभोक्ताहरूलाई गाह्रो अप्ठ्यारो पर्यो, न्याय खोज्नका लागि जाने स्थल भनेर पछिल्लो एक वर्ष भयो होइन, उपभोक्ता अदालत गठन भएको छ होइन, एक वर्ष पुरा गरिसकेको। यो अवधिमा उपभोक्ताले त्यहाँ गएर गुनासो पनि राख्नु भएको छ, मुद्दा दर्ता गर्नुभएको छ होइन, र अहिले त्यो अदालतलाई पनि खुम्च्याउने काम भयो भनेर गुनासो आइरहेको छ।
पक्कै पनि योभन्दा अघिल्लो सरकारले नै उद्घाटन गर्यो मार्च 15 विश्व उपभोक्ता अधिकार दिवसको उपलक्ष्यमा 2025मा होइन।
कसरी लिनु भएको छ तपाईँले?
मैले पनि खुब खुसी भएर मैले पनि भाषण दिएँ, मैले स्वागत गरेँ। के थाहा 3 महिना पनि नचल्दैमा तपाईँको अध्यक्ष त्यहाँबाट सरुवा हुन्छ भने के थाहा, अध्यक्ष सरुवा हुनु मिल्दो रहेछ।
अब अहिले अध्यक्ष
अब अध्यक्ष बिन भयो 6 महिना 7 महिना, अनि तपाईँको कहिले आएर भयो भने फेरि उपभोक्ता अधिकार विश्व उपभोक्ता अधिकार दिवस 2026 हुन लागेपछि 26को ठ्याक्कै पूर्व सन्ध्यामा तपाईँको अध्यक्ष नियुक्ति गर्यो। के काम थियो? राजनीतिक नियुक्ति गर्ने, राजनीतिक भागबन्डामा ल्याउने, अनि तपाईँको एउटा बिचौलियाले ल्याएको एउटा न्यायाधीशलाई सुरुक्क राख्ने, यस्तो प्रविधि गर्यो भने के काम लागेर थियो? आम उपभोक्ता हितको लागि मलाई न्याय पाउँछ भनेर विश्वास दिलाउनको लागि सरकारले एउटा संविधानमै व्यवस्थित भएको उपभोक्ता हकलाई सुनिश्चित गर्नको लागि उपभोक्ता अदालत गठन गरियो। त्यो उपभोक्ता अदालत त अविच्छिन्न उत्तराधिकारवाला र तपाईँको चाहिँ त्यसमा चाहिँ एकताल नियुक्ति भएको थियो, उसको परावधि नसकिएसम्म हुनुपर्ने ठाउँ हो नि, त्यो पनि चलाइदिँदो रहेछ।
पक्कै पनि
भनेपछि को ठिक छ यहाँ? न्याय प्रणाली यति तपाईँको चाहिँ बिग्रियो कि कसैले पनि सहिलो र सस्तो मूल्यमा न्याय पाउला भनेर आशै मर्न छोडिसकेको छ, आशै मरिसकेको छ। त्यो अवस्था छ त्यो उपभोक्ता अदालतको पनि। हामीले धेरै 2046 सालदेखि माग गरेको उपभोक्ता अदालत हामीले अब यतिका वर्षपछि आयो, आउनु त आयो, के खाएर आयो भने जस्तो भयो।
यतिका वर्षपछि आयो, तर त्यो पनि काठमाडौँ केन्द्रित मात्रै थियो।
हजुर, एकदमै। अब 3वटा जिल्ला, काठमाडौँ उपत्यकाको 3वटा जिल्लालाई मात्रै तपाईँको लागु हुने गरी ल्यायो।
काठमाडौँ भक्तपुर।
अब उपभोक्ता अदालत कानुनले के भन्छ, प्रत्येक जिल्लामा हुन्छ भनेको छ, त्यो पनि छैन। अनि त्यसमा पनि तपाईँको कानुनमा त तपाईँ यति जटिलता थियो कि सरकारी कर्मचारी बाहेक अरू त्यहाँ आउने नआउने, त्यो नै सबैभन्दा दुर्भाग्य थियो कि नागरिक समाजबाटै उपभोक्ता अदालत गठन गरिनु पर्नेमा कर्मचारी संयन्त्रलाई राखेर उपभोक्ता अदालत बनाएपछि ती कर्मचारीहरू राजनीतिक नेतृत्वको तपाईँको इसारामा चल्छ कि चल्दैन?
एकदम।
अहिलेको तपाईँको हिजोको हाम्रो अनुभव होइन, हिजोसम्मको हाम्रो अनुभवले त त्यही भन्छ। आजको सरकारले के गर्छ थाहा छैन, किन आजको सरकारले के भनेको छ भने योग्य र सक्षमलाई मात्र हामी राख्छौँ भनेको छ। अब त्यो हेर्न बाँकी छ।
काम कारबाही र त्यो कुराहरू हेर्न बाँकी छ।
हजुर, मैले अघि नै भने परिणाम हेर्न बाँकी नै छ भनेर।
अब तपाईँहरूको मुख्य भूमिका होइन, तपाईँहरूमाथि पनि बारम्बार प्रश्न उठ्ने गर्छ। अधिकार कर्मीहरू पनि सरकारी जुन एउटा निकायहरू छ उहाँहरूको हितमा मात्रै बोल्नुहुन्छ, जनताको पक्षमा आवाज उठाउन छोड्नुभयो भनेर पछिल्लो समय यहाँहरूप्रति पनि आरोप छ।
हामीले पनि
यसलाई कसरी लिनु भएको छ? तपाईँहरू वक्तव्यहरू दिएर हिँड्नुहुन्छ, बोल्नुहुन्छ, तर यो कार्यान्वयनको बाटो निकै फितलो छ भनेर
होइन, त्यो यस्तो छ, हामी रातो अक्षरले लेख्ने ठाउँमा हामी छैन कुनै पनि संस्था।
छैन।
अर्को कुरा तपाईँले भन्नुभएको कुरा मैले पनि सुनेको छु, कहीँ कहीँ यो सुनेको मात्रै होइन, देखेको पनि छु। यो दुर्भाग्य हो है। अब पार्टीको झन्डा बोकेरै उपभोक्ता संस्था चलाउने हो भने त्यो नचलाएकै हुन्छ। एउटा एनजिओ चलाएर बस न, यतापट्टि आउँदै नआउनु सकियो भने होइन। तर अहिले मैले पनि अलिअलि देखाएको छु, तपाईँले भन्नुभएको कुरालाई मैले खण्डन गर्दिनँ। तर म के भन्छु भने म आफूमा म गर्व गर्छु, म मेरो संस्था राष्ट्रिय उपभोक्ता मञ्च कुनै पनि दल विशेषमा हामी आबद्ध छैन।
र रहने पनि छैन। किनभने जुन दिन रह्यो त्यो उपभोक्ता संस्थै भएन। आम नागरिकको भाषा बोल्ने 2.75 करोड नेपालीको भाषा बोल्ने संस्था झन्डा बोकेर हिँड्न थाल्यो भने सकिगयो नि। व्यक्ति झन्डा बोकेला, म पनि झन्डा बोक्छु, मेरो साथीहरू पनि झन्डा बोक्ला, कोही कसैको कोही कसैको झन्डा बोक्ला, होइन त? तर संस्थाले झन्डा बोकाउने, संस्थालाई झन्डा बोक्ने काम जुन दिन गर्यो त्यो संस्था खारेज गरिदिया हुन्छ।
तर संस्थाले बोक्नु भएन।
सरकारले पनि गर्नुपर्छ यस्ता कुराहरू, सरकारले पनि खारेज गर्नु, किनभने सरकार अहिले त भनेको छ विद्यार्थी सङ्गठनलाई खारेज गर्ने, निजामती कर्मचारीको युनियन खारेज गर्ने भनेको छ, त यता पनि ध्यान दिनु पऱ्यो नि, होइन? यो सानो एउटा समूह होला, 18-19 वटा संस्थाहरू छन्, यदि ती संस्थाहरूमा त्यस्तो झन्डा बोक्ने संस्था छ भने खारेज गरिदियो, किनभने सरकारको आटा छ, त्यो किन शङ्काको घेरामा राखी छाड्ने, म त्यो भन्छु।
तर पनि जनताको आम नागरिकको विषयमा जति आवाजहरू उठाउनु भएको छ ती आवाजहरू पूर्ण रूपमा कार्यान्वयन हुन सकेन। के कारणले? तपाईँहरूलाई पनि रोकटोक त्यसमा
यस्तो होइन, एकदमै एकदमै म तपाईँको कुरालाई यसरी सच्याउँछु, खण्डन गर्दिनँ, यसरी सच्याउँछु। मैले अघि पनि भने, एकातिर त झन्डा बोक्ने संस्थाहरू पनि नभएको होइन, अनि तिनीहरूले आफ्नै पार्टी सरकारमा भएपछि तिनीहरूलाई कसरी विरोध गर्छ, तपाईँ आफै भन्नुहोस् न, विरोध गर्ने।
त्यही भएर सडकमा आउन छोडेका हुन् पछिल्लो समय यो विद्यार्थी सङ्गठन होइन, यो थोरै 1 रुपियाँ 2 रुपियाँ मूल्य वृद्धि हुँदाखेरि उक्सिने ती विद्यार्थी सङ्गठनहरू कहाँ गए?
अहिलेको सरकारको अगाडि त कोही आएकै छैन। हेर्नुहोस्, एक दुईजना माइतघर मण्डलामा उफ्रिँदैमा त्यो के हुनेवाला पनि छैन। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो भनेर चाहिँ दुई चारजना उफ्रियो पनि उपभोक्ता हितको लागि, त्यो उफ्रेको नराम्रो हो त म भन्दिनँ। त्यो जसरी उठ्नु पर्थ्यो नि, त्यो माने धरातले यथार्थमा बसेर त्यो आन्दोलन गर्नुपर्छ हामीले, त्यतिकै आन्दोलन गरेर हुँदैन। अर्को कुरा, उपभोक्ता अधिकार कर्मीले सडक जाम गरेर आन्दोलन गर्न मिल्दैन, त्यो नैतिकता घेराभित्र पर्दैन।
मिल्दैन।
त्यही कारणले हामी चाहिँ सडकमा आउँदैन। जति गर्ने हो हामीले न्यायिक निरूपणको विधिबाटै हामी गर्दछौँ र गरिरहेका पनि छौँ। र जहाँसम्म मेरो संस्थाको कुरा छ, मैले तपाईँलाई भने सरकार आउनुभन्दा अगाडि 12 बुँदे सल्लाह दिएँ, होइन? सरकार आइसकेपछि 5 बुँदे तपाईँको मागपत्र पेस गरेँ। अहिले पनि हामीले भनिरहेछौँ, निरन्तर रूपमा हामीले भनिरहेछौँ, लेखेरै दिएका छौँ। हामीले कन्जुसी गरेका छैन। बालेन सरकार आउन साथै, नियुक्त हुन साथै, मन्त्रीमण्डल भर्खरै नियुक्त हुन आउँदैको अवस्था हामीले चाहिँ त्यही दिनमा हामीले शुभकामना पनि दिने हामी नै हौँ। तपाईँहरूले उपभोक्ता हितको लागि काम गर्न सकोस्, तपाईँको कार्यकाल सफल होस् भनेर हामीले भन्नु। 5 वर्ष यो सरकार टिक्नुपर्छ र 5 वर्षभित्रमा आम नागरिकको दैनिक जीवन यति सहज हुनुपर्छ कि हामीले चाहिँ भोलिका दिनमा हामीले पाएन भनेर भन्नुपर्ने अवस्था नआओस्। हामीले खोज्ने तरिका यही हो।
अबको सरकारले यहाँ धेरै कुराहरू यहाँले भनिसक्नु भएको छ होइन, अबको सरकारले उपभोक्ताका अधिकारका विषयमा नागरिकलाई जुन खालको एउटा महँगीको चेपुवामा पारिएको छ ती कुराहरूबाट चाहिँ उद्धार गर्ने सिलसिलामा चाहिँ अहिले जुन एउटा एजेन्डाहरू प्रस्तुत गरिएका छन् त्यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? त्यो गर्नलाई के गर्नुपर्छ सरकारले?
वास्तवमा सरकारले अहिले तपाईँको छवटै राजनीतिक पार्टीको घोषणापत्रमा आधारित गरेर जुन तपाईँ यो योजना ल्याएको छ, होइन, खाका ल्याएको छ, त्यो खाकामा धेरै कुरा र उपभोक्ताका कुराहरू पनि परेको छ। यदि त्यो अक्षरशः कार्यान्वयनमा ल्यायो भने सायद मेरो विचारमा उपभोक्ताको आवाज पनि सम्बोधन हुन्छ। तर त्योभन्दा पनि अगाडि म केही कुराहरू तपाईँ मार्फत म सरकारलाई सल्लाह पनि दिन्छु। अहिले पनि बजारमा सिन्डिकेट र कार्टेलिङ प्रथा हाबी छ, होइन? निजी क्षेत्रलाई खुला गरेको नाममा निजी क्षेत्रले तपाईँको मार्केट पूर्ण रूपमा कब्जा गरेको छ र मार्केट कब्जा गरेको कुरामा हामीलाई चासो भन्दा पनि मूल्यमा कम तपाईँको क्याप्चर गरेको छ, सिन्डिकेटिङ गरेको छ, कार्टेलिङ गरेको छ। हरेक वस्तुमा निजी क्षेत्रले जे भन्यो त्यही भइरहेछ। त्यही कारणले बजारमा सरकारको उपस्थिति अनिवार्य आवश्यक छ। त्यसको लागि कानुनी दण्ड लिएर होइन, विदेशमा पनि स्वयं अब तपाईँको डेमोक्रेसीको मसिया भन्ने चाहिँ अमेरिकामा के छ भने तपाईँको मार्केटमा तपाईँको इन्टरभेन्सन गर्नको लागि आफ्नो संस्था पनि खडा गरिरहेको हुन्छ, आफ्नो एजेन्सीहरू पनि खडा गरिरहेको छ, होइन, ती एजेन्सीहरू मार्फत तपाईँहरूले चाहिँ के गर्छ भने मार्केट इन्टरभेन्सन गर्छ। मार्केट इन्टरभेन्सन भनेको तपाईँको उसमा होइन, बजारै बन्द गर्ने होइन, बजारमा निजी क्षेत्रसँग कम्पिटिसनमा ल्याउने सरकारी संयन्त्रहरू तयार गरिरहेको हुन्छ। त्यसले प्राइसमा कम्पिटिसन गर्छ, त्यसले चाहिँ क्वालिटीमा कम्पिटिसन गर्छ, त्यसले चाहिँ कम्पिटिसन त्यति मात्र गर्दैन, वितरण प्रणालीमा पनि कम्पिटिसन गर्छ, सप्लाई सिस्टममा कम्पिटिसन गर्छ, अनि तपाईँको प्रोडक्सनमा पनि कम्पिटिसन गर्छ। तपाईँ अब यति भएपछि तपाईँको मार्केट त हेल्दी मार्केट त त्यसै तयार हुन्छ। जस्तो अहिले भनौँ न, हिजो दूरसञ्चार मात्र छँदाखेरि म आफैले एउटा टेलिफोन लाइन लिनलाई, ल्यान्डलाइन नम्बर लिनलाई मैले चाहिँ 1.5 लाख रुपियाँ घुस खुवाउनै पर्ने अवस्था थियो र सरकारका मन्त्रीहरूको चाकरी गर्नुपर्ने थियो। आज 1 रुपियाँको फर्म भरेपछि तत्कालै मेरो घरमा फोनको घन्टी बज्न थाल्छ, होइन?
थाल्छ।
त्यो किन भयो भने एनसेलको कारणले अथवा अरू कम्पनीको कारणले। अहिले दुईवटा भनौँ न, मेजरली दुईवटा कम्पनी छ नेपालमा, एउटा एनसेल छ नचलेकाहरूमध्ये, एउटा एनटिसी छ। हेर्नुहोस् त, हरेक क्षेत्रमा डाटामा होस्, तपाईँको अन्य कुरामा होस्, फोनमा होस्, केमा होस्, उनीहरूको कम्पिटिसन यति छ कि तपाईँको हामीलाई आम उपभोक्ता यति फाइदा भइरहेछ। 1 रुपियाँ मात्र हामीले चाहिँ बाँकी रहेसम्म पनि फोन गर्न पाइन्छ। हिजोको दिनमा सम्भवै थिएन। म आफैले मेरो मोबाइल चलाउनको लागि 2052-53 सालमा मैले 50,000 रुपियाँ धरोटी राख्नु पर्थ्यो। आज 200 300 कति 100-150 रुपियाँ धरोटी राखेर पुग्छ। हेर्नुहोस् त आजको जमानामा। हिजो असाध्यै महँगो बेलामा 50,000 रुपियाँ तिरेर मैले चाहिँ लिनु पर्थ्यो। आज त्यही 50,000को तपाईँको इक्विभ्यालेन्ट त अहिले त झन्डै चाहिँ 50 लाख पुगिसक्यो होला, तर 1 रुपियाँमा अहिलेको मूल्य 1 रुपियाँमा मैले पाइरहेको छु। भनेको मतलब मैले के भने हेल्दी मार्केट तयार गर्नलाई सरकारले पनि आफ्नो संयन्त्रहरू, आफ्नो एजेन्सीहरू खडा गर्नुपर्छ, जसले सप्लाई प्रोडक्सन गरोस्, जसले चाहिँ सप्लाई गरोस्, जसले चाहिँ तपाईँको मार्केटमा एउटा इन्टरभेन्सन गरोस्। निजी क्षेत्रसँग प्रतिस्पर्धा गरेर एउटा मार्केट इन्टरभेन्सन गरौँ न। हिजो थियो, हिजोको हेर्नुहोस् त, बरु पञ्चायतकालमा त्यत्रो संयन्त्रहरू थियो जसले चाहिँ मार्केट इन्टरभेन्सन गरेर त्यो बेला पनि निजी क्षेत्र त कहाँ नभएको हो र, किन छैन र? त्यो बेला मार्केट संयन्त्र एकदमै चाहिँ हेल्दी मार्केटको रूपमा गइरहेको थियो। आज चाहिँ झन् हामी खुला बजारको नाममा हामीले चाहिँ कसलाई प्रोत्साहित गऱ्यौँ? दलाललाई प्रोत्साहित गऱ्यौँ, कालो बजारलाई प्रोत्साहित गऱ्यौँ, अनि तपाईँको मिसावट खोरलाई प्रोत्साहित गऱ्यौँ, तस्करलाई प्रोत्साहित गऱ्यौँ। अहिले नेपालमा जति पनि कन्ज्युमेबल गुड्सहरू छन्, सरकारकै तथ्याङ्क अनुसार 60% भन्दा बढी अहिले तपाईँको ग्रे मार्केटबाट आउँछ। अनि ग्रे मार्केटबाट आइसकेपछि नेपालको अर्थतन्त्र बलियो हुन्छ र यसैबाट थाहा हुन्छ, चाहे सुन होस्, चाहे नुन होस्, होइन, चाहे तेल होस्, चाहे जेसुकै होस्, अहिले त्यो ग्रे मार्केटबाट आइरहेछ। त्यसलाई निमित्यान पार्नको लागि सरकारले के गर्नु पर्यो? खुला बजारलाई खुलै राखेर आफ्नो संस्थाहरूमा पनि त्यसलाई चाहिँ कन्ट्रोल मेकानिजममा ल्याउनु पर्दछ। अहिलेको आवश्यकता भने त्यो हो। प्यारलली निजी क्षेत्र, सार्वजनिक क्षेत्र दुइटै प्यारलली जानुपर्छ। अहिले प्यारलल लान नसकेको कारणले शिक्षालयहरू हेर्नुहोस्, विद्यालय हेर्नुहोस् त, हाम्रो सार्वजनिक विद्यालयहरू तहस नहस भइरहेछ। तलब चाहिँ सहसचिवको खान्छ एउटा महाविद्यालयकोले, अनि उता चाहिँ तपाईँको त्यो एउटा निजी महाविद्यालयको शिक्षकले कति खान्छ, एउटा चाहिँ सुब्बाको पनि खान पाउँदैन।
पाउँदैन।
अनि शिक्षाको गुणस्तर हेऱ्यो भने त्यो निजीको हेर्नु पर्ने भइरहेछ। हामीले त्यसलाई चाहिँ कम्पिटेटिभ मार्केटमा लैजाउँ न, त्यसलाई शिक्षालाई पनि स्वास्थ्यलाई पनि त्यो लगेको भए आज स्वास्थ्य सेवा पनि यति राम्रो हुन्थ्यो, होइन, विद्यालय शिक्षा क्षेत्र पनि त्यति राम्रो हुन्थ्यो। खोइ राज्यले बुझेको?
अब यो उपभोक्ताको अधिकार संरक्षण गर्नका लागि हामी कार्यक्रमको अन्तिममा पनि छौँ, होइन?
हजुर हजुर
यी निकायहरूलाई यहाँको सल्लाह सुझाव, यहाँले त धेरै कुराहरू भनी पनि सक्नुभएको छ, के छ यहाँको?
हजुर। वास्तवमा सरकार, अहिलेको सरकार नेपाली जनता, प्रत्येक नेपाली जनताले अपेक्षा राखेको सरकार, अर्थात् 2015 सालपछि आएको सरकार, यो सरकारले अब एक्सक्युज माग्ने ठाउँ छैन।
यो र त्योको बहानामा ऊ चाहिँ पन्छिने ठाउँ छैन।
छैन।
अहिले गर्नुपर्ने दुई चारवटा कुरा। पहिले मैले भने जनताको चुलो निभाउन पाइँदैन, त्यसको लागि तपाईँलाई जे जे एक्सर्साइज गर्नुपर्छ, जे जे नीतिगत कुराहरू तयार हुनुपर्छ गर्नुहोस्। दोस्रो कुरा, तपाईँको लागि अहिले चाहिँ यो खादीको युद्ध फलामको चिउरा साबित भइरहेछ। यो नै सायद तपाईँलाई, यो नै सायद तपाईँको सफलताको द्योतक पनि हुनसक्छ। यदि यसलाई चाहिँ तपाईँले सम्बोधन गरेर राम्रोसँग ट्र्याकमा लिएर जान सक्यो, यसलाई नै शिक्षाको रूपमा अगाडि लान सक्यो भने यो सरकारको लागि ठुलो उपलब्धि हुन्छ। दुई। तेस्रो, अब बजार अनुगमन नाम मात्रको नगरौँ। कानुनले जसलाई जे भनेको छ त्यो गर्न लगाउनुहोस् तपाईँले। कानुनले अर्थात् पालिकाहरूले यदि बजार अनुगमन गरेन, बजार व्यवस्थापन गरेन, उपभोक्ता हितमा काम गरेन भने त्यो पालिकालाई तत्कालै बर्खास्त गर्नुहोस्। तिन। चौथो, तपाईँ हामीलाई दिने सेवाहरू कसैले पनि कन्जुसाइ गर्यो, कसैले पनि बिचौलिया मार्फत काम गरायो, त्यस्ता बिचौलिया कालाबजार गर्नेहरूलाई तपाईँले तत्कालै डेन एन्ड डेन तपाईँ कारवाहीको घेरामा ल्याएर चिसो छिडीमा लगाएर जागिदिया हुन्छ। हुन त तपाईँले प्रधानमन्त्रीलाई पनि जागिहाल्नु भएको छ। प्रधानमन्त्रीलाई, पूर्व प्रधानमन्त्री जाग्न सक्ने तपाईँहरूले त्यो कालाबजारलाई जाग्न सकेन भने तपाईँहरू जस्तो बेइमान मान्छे कोही पनि हुँदैन। म यो पनि तपाईँहरूलाई ध्यान दिन्छु, तपाईँको यो टेलिभिजन मार्फत मैले भनिरहेको कुरा। अनि पाँचौँ कुरा, तपाईँ तत्कालै शिक्षा स्वास्थ्यमा भइराखेको जुन अहिलेको विकृतिहरू विसङ्गतिहरू त्यो तत्कालै तपाईँ सम्बोधन गर्नुहोस्। यति भए पुग्छ। अहिले हामी नेपाली जनतालाई खोजेको यति हो, योभन्दा बढी हामीले खोजेका छैन।
हस् त, यहाँको यो महत्त्वपूर्ण समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, आम उपभोक्ताको तर्फबाट साँच्चै भन्यो भने असाध्यै पीडामा बसेको उपभोक्ताको आवाज तपाईँले सुनिदिनु भयो र सुनाउने अवसर पनि दिनुभयो, त्यसको लागि धन्यवाद।
हजुर, आज हामीले साझा समयमा अहिले पछिल्लो समय बजारमा बढ्दै गएको मूल्यवृद्धि र नागरिकले भोग्नु परेको समस्या, विशेष गरी मूल्यवृद्धिकै कारण एउटा परिवारले, एउटा समाजले, एउटा गाउँले चाहिँ भोग्नु परेको एउटा पीडाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौँ। विशेष गरी उपभोक्ताका अधिकारका विषय र ती अधिकारलाई चाहिँ सरकारले कसरी सम्बोधन गर्न सकिन्छ र के गर्नुपर्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामीले बहस गर्यौँ। आजलाई कार्यक्रमको समय सकिसकेको छ। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।